अहिले पनि नेपाली समाजमा चाहिँ नि, नेपालको राष्ट्रियतामाथि झन्झन झन्झन खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बीचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले यो सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु। एक दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ। नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। त्यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।